अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी म सम्मान गर्न चाहन्छु हामी सम्पूर्णको आदरणीय अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आजको यसै परमात्माको महिमा सञ्चालन गर्नुहुने हाम्रो सरोज बाबु र मेलुङ शाखाको उपप्रमुख हाम्रो निर्मला श्रेष्ठ म्याम हजुर, हजुरहरू दुवैजनामा परमात्माको भरिपूर्ण आशीर्वाद भन्दै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यसै स्थानमा रहनुहुने सम्पूर्ण परमात्मा परमेश्वरको पवित्र अनि निर्दोष लिडरजनहरू, वाद्यवादनमा रहनुहुने सर हजुरहरू र विभिन्न एरियाबाट उपस्थिति रहनु भएर परमेश्वर पितालाई विश्वास गरेर परमात्माको यो जिउँदो वचनमा अत्यन्तै मनलाई प्यासा बनाएर यसै स्थानमा जुट्नुहुने हजुरहरू सम्पूर्ण परमेश्वर पिताको पवित्र अनि निर्दोष सन्तानहरू, क्यामेरामा रहनुहुने हाम्रो बाबु हजुर, हैन, हरेकको घर घरमा मन मनमा वचन लगेर छर्न सफल रहनुहुने युट्युबको मार्फत सरोज बाबु र रविन्द्र बाबु साथै हजुरहरू सम्पूर्णमा एकै मुष्टमा स्वीकार्नुहोस्। म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको योजना अनुसारको महिमा उहाँकै चाहतको द्वारा, उहाँकै योजनाको द्वारा आफ्ना प्रिय सन्तानहरूको माझमा उहाँले स्वर्गको महिमा, शक्तिशाली महिमा, जिउँदो महिमा परमेश्वरले आफ्नो सन्तानहरूको माझमा आज प्रकट गरेर हाम्रो जीवनलाई स्वर्गमय तुलाइदिनु भयो पिता हजुरलाई यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आज यो सुन्दर महिमा दिनुहुने, यति ठुला ठुला गवाईहरू दिनुहुने, हरेकका मुखलाई इस्तेमाल गरेर परमात्मा आफै जिउँदा शब्द भएर बोल्नु भएर हरेकको जीवनमा आशीर्वाद दिनुहुने परमात्मा पिताजीको लागि एकचोटि सम्पूर्णले आफ्नो शिरभन्दा माथि हात लगेर अरू बस्ने गरी परमात्माको जय जयकार गरौँ, सम्मान गरौँ, वचनको लागि स्वागत गरौँ। पिता तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज परमेश्वरले यति ठुला ठुला गवाईहरू दिनुभयो, परमेश्वरलाई कसरी धन्यवाद गरौँ। गएको बुधबार परमात्माले मेरो मुखलाई इस्तेमाल गर्नु भएर यति ठुला गवाई बताउनु भएको थियो, हैन? आज भएको जस्तो माहौल हामी बुधबार हुँदैनौँ। यो समयमा पनि परमात्माले त्यो गवाई हजुरहरूको माझमा बताउने योजना गर्नुभयो। परमेश्वरको महिमा गर्ने सुरुवातको टाइममा केही वर्ष अगाडि सुरुवातको समयमा हामी ईश्वरको महिमा गर्दै जाँदा एकजना म्याम हजुर आउनुभएको थियो, जो लक्ष्मी अधिकारी हुनुहुन्थ्यो। उहाँको दुई भाइ छोरा हुनुहुन्थ्यो। जेठो छोरा लगभग 4-4.5 वर्षको उमेरमा ल्याउनु भएको थियो र कान्छो छोरा उहाँको काखमा दुधे बालकको अवस्थामा ल्याउनु भएको थियो। त्यो टाइममा उहाँ आउँदा उहाँ रुँदै आउनु भएको थियो, हैन? अनि किन यसरी रुनु भएको छ, चिन्ता गर्नु भएको छ भन्दा उहाँले आफ्नो दुःखका कुराहरू राख्नु भएको थियो। म्याम, म यस्तो दुःखको हालतमा छु, मेरो यो काखमा दुध खाइराखेको बच्चा जब पेटमा 2 महिनाको हुँदा मेरो श्रीमानले मलाई छोडेर जानुभएको थियो। आज म एक्लै अवस्थामा यो बच्चालाई, दुधे बालकलाई, यो दुईटा नाबालकलाई स्याहार्दै दुःख कष्ट गर्दै भौतारिँदै हिँडेको छु। मैले धेरै दुःख पाएको छु म्याम, हैन? के मेरो श्रीमान आउनुहुन्छ, मैले सुख पाउँछु त, सबैले राम्रो हुन्छ भनेको खबर सुनेर म यहाँ आएको म्याम भनेर उहाँ त्यो समयमा धुरु धुरु रुनु भएको थियो, हैन? हामी धेरै यस्तो माहौल थिएनौँ, भर्खर भर्खर महिमा सुरुवात गरेको टाइम थियो। थोरै थोरै जनहरूको साथमा बसेर महिमा हुन्थ्यो त्यो समयमा। अनि उहाँको आँखाको आँसु देखेर, मनको पीडा देखेर।
उहाँले मलाई म्यासेन्जरमा कन्ट्याक्ट गर्नुभएको थियो। खुसीको कुरा सुनाउनको लागि उहाँलाई परमात्माले यस्ता ठुला गवाही दिनुभएको रहेछ। जो सानो बच्चा 2 महिनाको पेटमा गर्भमा हुँदा श्रीमान छोडेर बेपत्ता हुनुभएको, त्यही गर्भमा 2 महिनाको बच्चालाई छोडेर जाने श्रीमान आज त्यही सानो बच्चा 9 वर्षको उमेर हुँदा परमेश्वरले मेरो साथमा ल्याउनु भयो। म्याम, यो गवाही दिनुभयो, सबैजनलाई सुनाइदिनुहोस् है भनेर उहाँले यो खुसीको कुरा मसँग सेयर गर्दै गर्नु हुँदाखेरि परमेश्वर अत्यन्तै खुसी लाग्यो, गर्व लाग्यो। पिता, तपाईँको मुखबाट आएका, तपाईँका पवित्र आत्माबाट आएका कुनै पनि शब्द खेर जान तपाईँले नदिकन, शब्द एउटा मात्रै होला, तर एउटै शब्दबाट पनि हजारौँ लाखौँ करोडौँ कामहरू, उपचारहरू, शान्तिहरू, आनन्दहरू, मेलमिलापको जीवनमा तपाईँले बदल्नु भयो। पिता, हजुरलाई यो गवाईको लागि करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। आज यस्तो आनन्द, खुसी, प्रेमको साथमा जीवन बिताएका छौँ म्याम भनेर उहाँले गवाही सेयर गर्नुभयो, हैन? अनि उहाँले भन्दै हुनुहुन्थ्यो, केही समय पछाडि हामी काठमाडौँ आउँछौँ अनि मेरो श्रीमानलाई साथमै लिएर आउँछु, मैले गवाही बताउँछु, परमेश्वरले दिएको खुसीहरू म बाँड्न चाहन्छु म्याम भनेर उहाँले खुसी हुँदै यो कुराहरू सेयर गर्नुभयो मसँग। पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यो टाइममा परमात्माले वचन दिनुभएको थियो। त्यो टाइममा वचन दिँदा दिँदै त कामहरू प्रकट भएको थिएन, तर वचनलाई विश्वास गर्नुभयो, भरोसा गर्नुभयो, हैन? मेरो श्रीमान असल हुनुहुन्छ, एक दिन मेरो पासमा आउनुहुन्छ भनेर मनलाई ढुक्क गर्नुभयो। उहाँको विश्वास, धैर्यता, सहनशीलता, हैन, परमेश्वरले जान्नुभयो। जानेर के गर्नुभयो? वाकईमा परमेश्वरमा केही समय ढिला लागे तापनि तर अत्यन्तै आनन्दपूर्वक र बलियो तगडा काम परमेश्वरले गरेरै देखाउनुभयो। संसारमा भयो असम्भव थियो, हैन? त्यो एक्लो जीवन बिताउन पनि त गाह्रो थियो होला। समाजको निन्दा विरोध, छोरा मान्छेलाई ठाडो शिर लाएर हेर्ने अवस्था थिएन होला, कोहीसँग मन खोलेर बोल्ने अवस्था थिएन होला। राम्रै काममा पनि गएर अलि समय लागेर घर फर्किँदा त्यहाँ निन्दाका कुराहरू सुरुवात भए होलान्, हैन? तपाईँ हामी परिवारको साथमा बसेर जीवन बिताउँदा त कुनै पल कति कष्टदायी हुन्छ। त्यो एक्लो जीवन, त्यो साना नाना बालालाई स्याहारेर बस्दाको छेड कस्तो कहाली लाग्दो थियो होला। तर परमेश्वरले के गर्नुभयो? त्यतिकै हेरेर मात्रै बस्नुभयो त, वचन बोल्नमा मात्रै सीमित गर्नुभयो त? उहाँले भोगेका प्रत्येक कष्टका पलहरूको जवाब परमेश्वरले के गर्नुभयो? उहाँको श्रीमानलाई असल बनाएर फिर्ता ल्याएर जवाब दिनुभयो। उहाँले गरेको विश्वासको फल परमात्माले दिनुभयो। उहाँले गरेको धैर्यताको फल परमात्माले दिनुभयो। सहनशीलताको फल परमात्माले दिनुभयो। उहाँलाई दिनुभयो भने तपाईँ हामीलाई के दिनुहुन्न र? विश्वास गरौँ, यति ठुला गवाही दिनुहुने परमात्मा, यस्तो महान कार्य गर्नुहुने परमात्मा, हजुरको लागि फेरि पनि ताली बजाएर सम्मान गरौँ। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा, हैन? यस्तो कार्य संसारमा थियो भने असम्भव हुन्थ्यो। त्यो समयमा सहनै गाह्रो हुन्थ्यो। आज हामीलाई एउटै कुरामा गर्व लाग्छ। हिजोको दिनमा पहाडले थिचेको जस्तो जीवन थियो, सहन कति धेरै गाह्रो थियो। अब त भो मर्दिन्छु भनेको अवस्था थियो, तर आज परमात्मालाई चिनेको दिनबाट काल त के महाकालै आँखाको अगाडि आओस् न, मेरो पिता हुनुहुन्छ, यो समस्याले मलाई हानि गर्न सक्दैन। धन्यवाद पिता, तपाईँ।
दिन सक्नुहुन्न र? धन्यवाद परमात्मा, तपाईँले योजना गर्नुभएका, तपाईँले आफ्नो सन्तानलाई दिन्छु भनेर तयार गर्नुभएका सबै आशीर्वादको वर्षा तपाईँले गराइसक्नुभयो। धन्यवाद गरेर तालीले सम्मान गर्नुहोस्। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाममा। एकजना म्याम हुनुहुन्थ्यो कुवेतमा, हैन, यहीँ जुटेर ग्रहण चङ्गाई गरेर यहीँ महिमा गरेको व्यक्ति हुनुहुन्छ, जो प्रमिला लामा हुनुहुन्छ। उहाँले अत्यन्तै प्रेम गर्नुहुने ईश्वरलाई अनि तपाईँ हामी सम्पूर्णलाई पनि। उहाँको कुरा सुन्दा म अत्यन्तै उत्साहित हुन्छु म आफै, होइन। गएको केही दिन अगाडि रातिको समयमा उहाँले मलाई कल गर्नुभएको थियो, कन्ट्याक्ट गर्नुभएको थियो। उहाँमा यति धेरै समस्या रहेछ पाठेघरमा, होइन, दुख्ने, छटपटाहट हुने, हरेक समस्याहरू सहन गाह्रो हुने त्यस्तो समस्याहरूलाई झेलिरहनु भएको रहेछ। अनि रातिको समयमा मलाई कल गर्नुभयो अनि केही उत्साहित बनाउनु होला भनेर वचनको लागि म्याम भन्नुभयो। परमेश्वरले त्यो टाइममा बोल्नुभयो, वचनहरू उत्साहित बनाउनु भयो। अनि कति समय अगाडिदेखि यस्तो कष्टदायी छेडलाई भोगेर बस्नु भएको रहेछ। लगभग आधी घन्टा पौने घन्टा जस्तो कुराकानी भयो, फोन राख्यौँ, सुत्यौँ। अनि भोलिपल्ट उहाँले भोइस छोड्नु भएको थियो, म्याम परमेश्वरको वचन यस्तो सत्य र जिउँदो शक्तिशाली छ। हिजो राति हजुरसँग कुराकानी गर्दै थिएँ, ईश्वरको वचन लिँदै थिएँ, उत्साहित हुँदै थिएँ। म यस्तो कष्ट भोगेको थिएँ पाठेघरको समस्याले, परमेश्वरको वचन लिँदा लिँदै निको भएछ, म त तुरुन्तै भलाचङ्ग भएछु म्याम भनेर उहाँले भोइस म्यासेजमा म्यासेज छोड्नु भएको थियो, होइन। पिता हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा संसारमा कति महिना र कति वर्ष लाग्ने कामलाई तपाईँले एक सेकेन्डमा गरेर देखाउनु भएको छ। कति वर्षमा पनि गरेर नसक्ने, कति पैसा तिर्दा पनि नपाउने उपचारहरू तपाईँले सित्तैमा दिनुभएको छ। पिता हजुरलाई यति ठुला ठुला गवाही दिनुहुने परमात्मा, यस्तो जिउँदा र शक्तिशाली वचन दिएर हामी सम्पूर्णलाई उद्धारको मार्गमा डोराउनु हुने, सुधारको मार्गमा डोराउनु हुने, आनन्दको जीवन बिताऊ भनेर यो मनभित्रको शान्ति र आनन्द दिनुहुने पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र उहाँले हरेक टाइम वचनहरू पनि हेर्नु हुँदो रहेछ युट्युब मार्फत, होइन। र यो गवाही परमेश्वरले दिनुभयो, यो वचन पनि पक्कै उहाँको कानमा पुग्नेछ, उहाँले हेर्नुहुनेछ। हजुरको जीवनमा म्याम हजुर अरू धेरै आशीर्वादहरू मिलोस्। हजुरको मनले कल्पना गर्नै नसकेको, सोच्नै नसकेको, भ्याउनै नसकेको ठुला ठुला आशीर्वादहरू परमेश्वरले दिइसक्नु भएको छ। परदेशको ठाउँमा हुनुहुन्छ, आफ्ना घर परिवारलाई छोडेर टाढा हुने इच्छा त कसलाई हुन्थ्यो र, होइन? तर पनि समय, परिस्थिति, बाध्यता, विवशको कारण परदेशमा हुनुहुन्छ। तर कुनै पनि पल म टाढा छु, विदेशमा छु, परदेशमा छु भनिरहनै पर्दैन। नेपालमा रहँदा पनि, परिवारकै साथमा रहँदा पनि कुनै पल एक्लो महसुस गरेर एक्लो जीवन बिताउनु परेको थियो भने आज त ईश्वर साथमा हुनुहुन्छ। टाढा र परदेशको महसुस नगरिकन जहाँ जुन टाइम जे समस्या आउँछ, मेरो पिता मैसँग हुनुहुन्छ, ईश्वर धन्यवाद, म त एक्लो छैन, मसँग तपाईँ हुनुहुन्छ भनेर हरेक पल खुसी भएर ईश्वरको महिमा गरेर उत्साहित भएर अघि बढ्नुहोला। यो शक्ति परमात्माले हजुरलाई दिइसक्नुभयो भन्दै पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै कारण त सर्वशक्तिमान पिता परमेश्वरले हजुर हामीलाई भन्नुहुन्छ, के भन्नुहुन्छ त? उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन्। उहाँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ, हाम्रो पिता हुनुहुन्छ। कहाँ हुनुहुन्छ? बोल्नुहोस् त, परमेश्वर कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ? सबैले हात माथि गरेर बोल्नुहोस् त। आत्मामा रहनुहुने परमात्मा, त्यही हातले तालीले सम्मान गर्नुहोस्।
रगत बिग्रियो, मन बिग्रियो, सोच बिग्रियो, परिवार बिग्रियो, परमेश्वर हेरेर चुप लागेर बस्नुहुन्न। शैतानले जताबाट हानेर जे बिगार्छ त्यहीँबाट परमेश्वरले सपार्नुहुन्छ। धन्यवाद पिता, सपारिसक्नु। त्यसैले भन्नुभएको उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन्। उहाँ भनेको परमेश्वर हुनुहुन्छ, अन्त हुनुहुन्न, तपाईँ हाम्रो हृदयमा हुनुहुन्छ। उहाँलाई हेर्नेहरू, उहाँलाई विश्वास गर्नेहरू, उहाँमाथि भरोसा गर्नेहरू, परमेश्वरको महिमामा जुट्नेहरू के हुन्छन्? उज्जवल हुन्छन्। परमेश्वरले भन्नुभयो। अब परमात्माले त भन्नुभयो उहाँलाई हेर्नेहरू, परमेश्वरलाई विश्वास गर्नेहरू उज्जवल हुन्छन् भनेपछि विश्वास त गर्न पर्यो, महिमामा त जुट्न पर्यो, वचनमा ध्यान त दिन पर्यो, पाएको गवाही त बताउन पर्यो, बाँड्न पर्यो। जति बाँड्छौँ त्यति परमात्माले बढाउनु भएको हुन्छ। जति उत्साहित हुन्छौँ अरू उत्साहितमा परमात्माले बढाउनु भएको हुन्छ। त्यसैले भन्नुभएको उहाँलाई हेर्नेहरू भनेको परमेश्वरलाई विश्वास गर्नेहरू, परमात्माको महिमामा जुटेरै परमेश्वरबाट आएका गवाही वचनहरूलाई एकदमै आनन्दपूर्वक सुनेर परमात्मालाई प्रेम गर्नेहरू के हुन्छन्? उज्जवल हुन्छन्, उच्च हुन्छन्, निरोगी जीवन पाउँछन्, हैन? स्वस्थ जीवन बिताउन पाउँछन्, धनी जीवन बिताउन पाउँछन्, परिवारमा मेलमिलापको जीवन परमेश्वरले दिनुहुन्छ। कसलाई विश्वास गर्नेलाई दिनुहुन्छ त? परमेश्वरलाई विश्वास गर्नेलाई। परमेश्वरले वचनमा भन्नुभएको थियो उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन्, उज्यालोमा पर्छन्, उच्च जीवन बिताउँछन्, हैन? परमेश्वरले भन्नुभएको थियो त्यो समय अहिले रहेछ। धन्यवाद पिता, हामी सम्पूर्णलाई नै वचनको द्वारा उज्जवल बनाइसक्नुभयो, उच्च बनाइसक्नुभयो, सबै समस्याहरूबाट उतारेर, हैन, उच्च जीवन दिइसक्नुभयो, निरोगी जीवन दिइसक्नुभयो। नसा हड्डी रगतभित्र चुम्बक झैँ टाँसिएर बसेका शैतान, लुकेर काम गर्ने शैतानलाई थुतेर परमेश्वरले फाँकिसक्नुभयो। शैतानका सारा समस्याको जरा उखालेर परमात्माले फाँकिसक्नुभयो। तपाईँ हामीलाई स्वर्गको पनि उच्च स्थानमा राखिसक्नुभयो। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। परमेश्वरले उज्जवल हुन्छन् भन्नुभएको छ, ग्यारेन्टी परमात्माले उज्जवल बनाइसक्नुभयो। शङ्कै छैन, दोधारै छैन, दो मनै छैन। विश्वासमा शङ्का नगरिकन, छलहरू नमिसाइकन, झुटहरू नमिसाइकन, चिन्ता नगरिकन, कमजोरी हुन मन नगराइकन परमेश्वरलाई एक मन र एक चित्त गरेर विश्वास गर्नुभयो भने जसरी वचनमा भन्नुभएको छ त्यसै गरी परमात्माले काम गरिसक्नुभयो। हामीले गवाही सुन्यौँ, हाम्रो काजीराम सरले गवाही बताउनु भयो, हैन? दुईचोटि ट्रायल दिनुभएछ, फेल हुनुभएछ। दुईचोटि ट्रायल दिन जाँदा उहाँले वचन यसरी खाएर जानुभएको थिएन। महिमामा त आउनुभएको थियो, सुन्नुहुन्थ्यो, जानुहुन्थ्यो, हैन? घरमा आउनुभएको थियो। दुईचोटि ट्रायल दिँदा फेल भए म्याम, अब फेरि पनि भोलि मेरो ट्रायल छ भन्नुभयो। त्यही टाइममा परमात्माले के गर्नुभयो? ताजा शब्द दिनुभयो, फ्रेस शब्द दिनुभयो, हैन? त्यही टाइममा दिनुभयो, तपाईँ ढुक्क भएर जानु, भोलि तपाईँले ट्रायल दिँदा पास भइसक्नुभयो, लेखेर राख्नु, ईश्वरले काम गरिसक्नुभयो भनेको ग्यारेन्टी आज गरेर देखाउनु भयो कसले? परमेश्वरले, परमात्माले। त्यसै कारण जब वचन आउँछ तब काम भइहाल्छ। तपाईँ हामीले बिहान महिमामा आउँदा कुन कुन के के समस्या लिएर आएका थियौँ होला, अशान्ति, मनभित्रका पीडाहरू लिएर आएका थियौँ होला। आज गवाही सुन्यौँ, वचन सुन्यौँ, सुन्दा सुन्दै परमेश्वरले सारा समस्याको उपचार गरिसक्नुभयो। दो मनै छैन पिता, भइसक्यो भनेर खुसी मन गर्नुहोस्, आनन्दित हुनुहोस्, हर्षित हुनुहोस्। परमात्मालाई पसलमा ग्राहक आएनन्, धन्यवाद पिता, ग्राहक ल्याउने काम गरिसक्नुभयो। तपाईँले अराउनुहोस्, बेचेर भ्याउन नसकिने ग्राहक ईश्वरको तर्फबाट ल्याइसक्नु भएको हुन्छ। कति वर्षसम्म झन्झटको जीवन बिताउनु भएको छ, काम व्यवहारहरू नमिलेर। तपाईँ आफै सोच र बुद्धि नलगाउनुहोस्, परमेश्वरलाई अराउनुहोस्। पिता, तपाईँले गरिसक्नुभयो, गर्छु भन्नुभएको छ, अब गर्नुहोस्। मलाई जिम्मा दिए भन्नुभएको छ, मैले जिम्मा दिएँ। अरा भन्नुभएको छ, अराए पिता, यो पनि तपाईँ गर्नुहोस्, त्यो पनि तपाईँ गर्नुहोस्, सबै काम तपाईँले गर्नुहोस् है पिता, धन्यवाद, गरिसक्नुभयो भनेर जुन जुन क्षेत्रमा जहाँ जहाँ जुन काम जे कुराको आवश्यकता छ, अनि तपाईँहरूको भित्री हृदयबाट विश्वासको साथमा ईश्वरलाई प्रार्थना गरेर अराउनुहुन्छ। अनि पैसा तिर्दा नपाएको, कसैलाई मान सम्मान गर्दा नपाएको, कसैको पाउ मोलेर नपाएको, लाइन बसेर टिकट काटेर समय खर्च गरेर नपाएको, कति वर्ष अगाडिदेखि नपाएको आशीर्वाद परमेश्वरले खुरु खुरु दिनुहुन्छ। लाउ सन्तान भन्नुहुन्छ। तपाईँ हाम्रै लागि परमेश्वर हरेक समय खटिरहनु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। त्यसै कारण सर्वशक्तिमान पिता परमेश्वरले हामीलाई भन्नुभएको हैन, उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिल्यै झुक्ने छैनन्। उज्जवल हुन्छन्, उज्यालोमा पर्छन्, उच्च हुन्छन्, हैन? संसारको व्यक्तिबाट तुच्छ व्यवहार पाएका छन् भने स्वर्गबाट मैले उच्च जीवन दिनेछु, मेरो सन्तानलाई निरोगी जीवन दिनेछु। रोगहरूलाई फाँकेर, अशान्तिहरूलाई फाँकेर, कष्टहरूलाई फाँकेर सबै जीवनका क्षेत्रमा आनन्दको आशीर्वादले आनन्द तुल्याउनेछु। अनि त्यसैले भन्नुभयो, मलाई विश्वास गर्ने, म माथि भरोसा गर्ने, मेरो वचन सुनेर उत्साहित मन गर्ने, मैले दिएका गवाईहरू हरेकको माझमा बताएर अघि बढ्ने, मेरो महिमामा जुटेर झन् मन खोलेर उत्साहित हुनेहरू के हुन्छ भन्दा तिनीहरूको शिर शर्मले कहिल्यै झुक्ने छैन। सधैँभरि सबै समस्याहरूबाट उच्च मैले बनाइसकेको छु। परमात्मा भन्नुहुन्छ, परमेश्वर भन्नुहुन्छ। त्यसै कारण यस्तो महान ईश्वरलाई चिनेको तपाईँ हामीले चान्चुने कुरा होइन, भाँडाकुटीको खेल होइन। परमेश्वरलाई ठट्टाको नजरले कसैले पनि कहिल्यै नहेर्नुहोस्। जति ईश्वरलाई गहकिलो तरिकाले लिनुहुन्छ, जति यो भएका वचनलाई ओइती तरिकाले लिनुहुन्छ, तपाईँको जीवनलाई शैतानले कुनै समस्यामा डुबाउनै नसक्ने गरी गहकिलो बनाउनुहुन्छ। परमेश्वरले आशिषै आशिष दिनुभएर, गवाई नै गवाई दिनुभएर, चङ्गाई नै चङ्गाईको द्वारा परमेश्वरले के गर्नुहुन्छ? तपाईँ हाम्रो जीवनलाई ओइती बनाउनुहुन्छ। शैतानले छुन त के हेर्न पनि सक्दैन, किनभने परमेश्वर हाम्रो पिताजी हुनुहुन्छ, परमात्मा हाम्रो बाउ हुनुहुन्छ। तपाईँ हामीले के गर्छौँ? तपाईँ हामी आफैबाट पनि शिक्षा लिन सक्छौँ। तपाईँ हामीले भान्सामा खाना पकायौँ, खाना थोरै छ, हैन? बच्चालाई बेसरी भोक लागेको छ, भोक त आमा बुबालाई पनि लागेको छ, तर तपाईँ हामी के गर्छौँ? हामी एउटा आमा बुबा पेटमा जन्म, कोखमा राखेर 9 महिना राखेर जन्म दिएको सन्तानलाई के गर्छौँ? भोक मरुन्जेली लाग्दा पनि मलाई भोकै छैन, तिमी खाऊ है भनेर हामी सन्तानलाई दिन्छौँ। मलाई त यही ठिक छ, अब तिमी लाऊ है राम्रो भनेर सन्तानलाई दिन्छौँ। परमेश्वर पनि हाम्रो पिता हुनुहुन्छ। हामीले त त्यो गर्न जान्दछौँ भने, हैन, हामीले त बिचमा भेटेको बिचमा छोडेर जानुपर्छ। र पनि हामीले त्यति माया गर्छौँ, आफ्ना सारा खुसी आनन्द रहर र इच्छाहरूलाई मारेर थाती राखेर बच्चाको लागि सोच्न हामी जान्दछौँ भने परमेश्वर पनि हाम्रो पिताजी हुनुहुन्छ। के परमात्माले सोच्नुहुन्न होला र? तपाईँ हामीलाई चाहिने आशीर्वाद, तपाईँ हामीलाई चाहिने उद्धार, तपाईँ हामीलाई चाहिने धनको मार्ग परमेश्वरले सोच्न सक्नुहुन्छ। तपाईँ हामीले भन्दा पनि करोड गुणा परमेश्वरले सोच्नुहुन्छ, जान्नुहुन्छ, दिनुहुन्छ। तर परमात्मा जान्नुहुन्छ कुन टाइम कुन कुरा मेरो सन्तानलाई दिँदा परमात्मा भन्नुहुन्छ, परमेश्वर भन्नुहुन्छ। त्यसकारण ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस्तो महान ईश्वर चिनेको तपाईँ हामीले, परमेश्वरले हामीलाई चुनेर ल्याउनु भयो, पत्याउनु भयो, उद्धार गर्नुभयो, सुधार गर्नुभयो। कोही कसैमा कुलतको आनीबानी छ, रिस घमण्ड गर्ने आनीबानी छ, लोभ गर्ने आनीबानी छ, झुटहरू बोल्ने आनीबानी छ भने परमात्माको वचन पाएपछि आफ्नो मनलाई बदलौँ, सोचलाई बदलौँ, मन असल बनाऊ, सोच असल बनाऊ अनि आफ्ना आनीबानीहरू असल बनाएर परमेश्वरले हाम्रो जीवनमा देखाउनु भएको असल मार्गमा हाम्रा पाइलाहरूलाई चालौँ। अनि परमेश्वरले के गर्नुहुन्छ? तपाईँ हाम्रो जीवनको क्षेत्रलाई बदलिसक्नु भएको हुन्छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। वचन सुनेर विश्वास गरेर मात्रै पनि हुँदैन, अन्य भाषा र प्रार्थना गरेर मात्रै पनि हुँदैन। परमेश्वरले के हेर्नुहुन्छ? भित्रको कुरा हेर्नुहुन्छ। अन्य भाषा गर्दै गर्दा अन्य भाषा गर्नेको मन कस्तो छ, विश्वास गर्दै गर्दा विश्वास गर्नेको मन कस्तो छ, महिमामा जुट्दै गर्दा महिमामा जुट्नेको मन कस्तो छ, परमेश्वरको राज्यको लागि सेवा गर्दै गर्दा सेवा गर्नेको मन कस्तो छ भनेर परमात्माले के गर्नुहुन्छ? भित्रको कुरा हेर्नुहुन्छ। अनि परमेश्वरले भित्री कुरा हेर्दा जसले आफ्नो लागि भन्दा परमेश्वरको राज्यको लागि असल मन गराएको छ, त्यही व्यक्तिको जीवनमा परमेश्वरले थामेर थाम्न नसकिने आशीर्वादको वर्षात बनाइसक्नु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। त्यसकारण विश्वासमा दरिलो भएर तपाईँहरू कोही डराउनु पर्दैन, कोही पनि आत्तिनु पर्दैन। यो युट्युब च्यानल मार्फत पनि हजुरहरू कतिले वचनहरू सुन्नुहुन्छ, हैन? परमेश्वरको वचन, परमेश्वरको महिमा पढी लेखेकोले मात्रै नै, पढ्दै नपढेको, धनै नभएको, हैन? संसारले यो कमजोरी, गरिब, दुखी भनेर फाँकेकाहरूको लागि नै हो परमात्माको राज्य। संसारमा गए धन हेर्छन्, शरीरमा लगाएको वस्त्र हेर्छन्, अलिअलि गहना लगाएर टल्केको छ भने यो चाहिँ धनी रहेछ भनेर काखी च्याप्छन्। तर परमेश्वरलाई धन्यवाद, येशू मसीहको नाउँमा संसारको नजरले हेर्दा जो गरिब छ, जो पल्लो छेउको छ, जो तुच्छ छ, त्यही व्यक्तिलाई परमेश्वरले उच्च बनाउनुहुन्छ, चुन्नुहुन्छ। त्यसै कारण तपाईँ पढेको हुनुहुन्छ, नपढेको हुनुहुन्छ, हैन, चाहे जस्तो सुकै हुनुहुन्छ, परमेश्वरलाई फरक पर्दैन। विश्वास गर्नुहोस्, मन असल बनाउनुहोस्। समस्या जहाँ आउँछ, फलानुलाई हो कि ढिसानोलाई कसलाई भेट्ने होला, कसले चङ्गाइ गर्दैन भन्नै पर्दैन। तपाईँ जहाँ हुनुहुन्छ, जहाँ समस्या आएको छ, धन्यवाद पिता, तपाईँको शक्ति मैसँग छ, तपाईँलाई धन्यवाद गर्छु। यो समस्या टिक्नै सक्दैन, येशू मसीहमा नष्ट भइसक्यो पिता, धन्यवाद गर्नुहोस्। त्यहीँ समस्या नष्ट भइहाल्छ, समय लाग्दैन, धाउन पनि परेन, पैसा खर्च गर्न पनि परेन, कसैलाई मान मर्यादा गर्न पनि परेन, कसैलाई लौ न हजुर भनिरहन पनि परेन। आजको दिनमा त परमेश्वर पिताले चाहे बालक होस्, चाहे वृद्ध होस्, चाहे युवा अवस्था होस्, जस्तो सुकै पढेको नपढेको, जस्तो सुकै व्यक्तिलाई पनि परमात्मालाई यदि विश्वास गर्छ भने परमेश्वरले हरेकको हातमा जिउँदो र शक्तिशाली वचनको द्वारा शक्तिले, सामर्थ्यले बलियो बनाउनु भएको छ। चिन्ता गर्नै पर्दैन, डराउनै पर्दैन। जहाँबाट जस्तो कुरा आउँछ पितालाई जिम्मा लगाउनुहोस्, जे काम गर्नु छ पितालाई अराउनुहोस्। तपाईँले जति अराउनुहुन्छ त्यति काम गरिरहनुहुन्छ। धन्यवाद पिता, गरिसक्नुभयो। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाममा। त्यसकारण उत्साहित भएर अरू अगाडि बढ्नुहोला। पाएको गवाईहरू सेयर गर्न, बताउनको लागि जति अगाडि बढ्नुहुन्छ त्यति परमेश्वरले बढाउनुहुन्छ। परमात्माबाट पाएको गवाईहरू जति बाँड्नुहुन्छ त्यति परमेश्वरले थप्नुहुन्छ। परमेश्वरको वचन जति मुखबाट बोल्नुहुन्छ अरू बोल्न सक्ने परमात्माले बनाउनुहुन्छ। अन्य भाषा 5-10 मिनट मात्रै गर्न सक्नुहुन्थ्यो भने मन जहाँ बनाउनुहुन्छ त्यहीँ 5-6 घन्टा बोल्न सक्ने परमात्माले बनाउनुहुन्छ।
परमात्माको आत्माबाट आएका, मेरो मुखद्वारा ईश्वरले बोल्नुभएका जिउँदा शक्तिशाली वचनको द्वारा सबको घरमा, परिवारमा, जीवनमा, हरेक क्षेत्रमा भरिपूर्ण आशीर्वाद, हरेकको घर घरमा, मन मनमा, परिवार परिवारमा, धन धनमा, हरेक क्षेत्रमा परमात्माले भरिपूर्ण आशीर्वाद दिइसक्नुभयो भन्दै धन्यवाद गर्छु पिता, येशू मसीहको।